नेपाली कांग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ।
सम्मान्य प्रधानमन्त्रीले कुरा राख्दा मूलत तीन चारवटा विषय देखा पर्यो। पहिलो कुरा, सम्मान्य प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामिछानेजी सरकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक, सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ। अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली कांग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ।
अर्थमन्त्रीजीले जब बजेट लिएर आउनुभयो, यो अब बोलीचालीको भाषामा यो हावादारी बजेट भनेर हामीले भन्यौँ बाहिर। यहाँ अलिकति विनयशीलताका आधारमा हामीले यो आय र व्ययको अनुमान हो बजेट भनेको। आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ।
तपाईले 50 देखि 60 करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईले छुट्याइदिनु भयो भने नेपालमा कर 12 खर्ब होइन, 35% का दरले झन्डै 80 खर्बको तपाईको ट्रान्ज्याक्सन हुन्छ। ल 35% का दरले कर हान्नुहोस् त, यहाँ 27 देखि 20 खर्ब पैसा चाहिँ करबाट आउँछ, हामीले विदेशीसँग ऋण लिनु पर्दैन।
नेपाली कांग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्षी नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
देशका कतिपय सहकारी संस्थाहरूमा लाखौँ नागरिकहरूले जम्मा गरेको रकम हिनामिना भएको छ, अपचलन भएको छ, दुरुपयोग भएको छ र नागरिक त्यसबाट पीडित भएका छन्। यो विषय सम्मानित सदनमा उठेको छ। यो विषय पीडितहरूले सडकमा उठाएका छन्, नागरिक समाजबाट उठिराखेका छ, देशका महत्त्वपूर्ण सबै सञ्चार माध्यमहरूबाट यो विषय उठिराखेका छन्। र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ। आज सम्माननीय प्रधानमन्त्रीजी सम्मानित सदनमा प्रस्तुत हुनुभयो, आफ्ना विषय राख्नुभयो र यो बारेमा सम्माननीय प्रधानमन्त्रीले कुरा राख्दा मूलत तीन चारवटा विषय देखा पर्यो। पहिलो कुरा, सम्माननीय प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामिछानेजी सरकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक, सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ। अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली कांग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ। यो चार पाँचवटा कुरा जुन सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो, यो कुरामा हाम्रो चित्त त बुझेन बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता जाग्यो, थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्माननीय प्रधानमन्त्रीजी नै अँध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला? जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन, प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन। अब म आग्रह गर्न चाहन्छु, पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामिछानेजीको नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? जाहेरी दरखास्त परेको छ, 426/129 मा जाहेरी दरखास्त दर्ता छ, कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन। यदि जानकारी दिएको छ भने सम्माननीय नेता, सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक, यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नु भएको छैन भन्ने मेरो आग्रह छ। यो त अप्रत्यक्ष कुरा भयो। प्रधानमन्त्रीजी स्वयं आजभन्दा 3-4 दिन, 2 दिन 3 दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइनन्? अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो, त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन? अब यो पनि प्रमाण होइन। पीडितले भनेका कुरा प्रमाण होइनन्। प्रहरीमा दरखास्त, जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। स्वयं माननीय मेरो अत्यन्त सहृदयी मित्र माननीय रवि लामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो? के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ? यी सबै प्रमाण होइन त प्रमाण हो के? मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था, नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो, त्यसले अनुसन्धान हुन्छ। यदि यतिका प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँले अनुसन्धान हुने हो? सम्मान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पर्यो नि त। यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भनेर। हामी अनुसन्धानको कुरा गर्दैछौँ, हामी छानबिनको कुरा गर्दैछौँ, हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ कि निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ? त्यो स्थिति भएन। अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो। नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ, जान्नुपर्छ। यो हाम्रो इतिहास हामीलाई स्मरण छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला, समस्या के हो त्यसमा जानुहोला,
म आइहालेँ समस्यामा सभामुख महोदय।
संक्षिप्त राख्नुहोला।
यो समस्या समस्या भएर अलि लामो भयो। हाम्रो इतिहास स्मरण गराइदिनु भयो सम्माननीय प्रधानमन्त्रीले। त्यो इतिहासमा हामी गौरव गर्छौँ। हामी लामो संसदीय अभ्यास छ, लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ। म यहीँभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सकाउँछु। यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ। त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास छ। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ। मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु। यसको छिनोफानो कसले गर्छ सम्मान्य सभामुख महोदय? सम्मान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ। यसको छिनोफानो के हुन्छ? हाम्रो यहीँ जुहारीले छिनोफानो गर्छ कि यहीँनिर हामी अदालत हुन्छ? त्यसो होइन। ल म एउटा आग्रह गर्छु, अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको, म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह हो। यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहँदैनौँ। हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध कांग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु, सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। अब यति कुरा भनिसकेपछि पनि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ। त्यसको जिम्मा सरकारले लिनुपर्छ र मेरो माग पनि छ, आग्रह पनि छ, चुनौती पनि छ, एउटा छानबिन समिति गठन गरौँ। यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ। धन्यवाद। जय नेपाल।
आज खुसी पनि लागेको छ, अलिकति दुखी पनि छु। खुसी यस मानेमा कि म नवनिर्वाचित सांसदका हैसियतले यस गरिमामय सदनमा प्रवेश गरे लगत्तै सायद पहिलो पटक नै होला अहिले चालु वर्षको बजेटको बारेमा प्री बजेट छलफलमा सहभागी हुने मौका पाएको थिएँ र वैशाख 25 र जेठ 9 मा गरेर दुई पटक मैले केही यो जुन हाम्रो कर्मकाण्डी एउटा रिदम छ त्यसको बारेमा चाहिँ अलिकति आलोचनात्मक ढङ्गले कुराहरू राखेको थिएँ। हामी के गर्छौँ भने विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता लिएर आउँछौँ, त्यसपछि केही समयपछि नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यू मार्फत वाचन गराउँछौँ यहाँबाट, र त्यसको लगत्तै हामी बजेट लिएर आउँछौँ। र त्यो बजेटको प्रारम्भिक खण्डमा ठ्याक्कै यही सिद्धान्त र प्राथमिकता पनि दोहोऱ्याइएको जस्तो हुन्छ। र त्यति बेला अब यत्रो यो सामूहिक यो कलेक्टिभ टाइम र एफर्ट सबै जोड्ने हो भने, अहिले मेरो सचेतकज्यूसँग म सल्लाह गर्दै थिएँ, त्यो घन्टाहरू सबै जोड्ने हो भने आवर्सहरू धेरै नै हाम्रो सामूहिक व्यय चाहिँ भइराखेको छ। यसलाई अलिकति सुधार्न सकिन्छ कि भनेर मैले त्यति बेला पहिलो त यो अलिकति समय दिन पर्यो, सांसदहरूले बोल्ने र यो कुरा बजेटमा रिफ्लेक्ट हुने त्यो प्र्याक्टिकलै थिएन। त्यसैले खुसी यस मानेमा लागेको छ कि पछि अन्य सांसदहरूले पनि यसलाई उठाउनु भयो र अहिले त्यसलाई सम्बोधन गरियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अध्यादेश मार्फतै संशोधन गरेर अहिले यो प्री बजेट छलफल चाहिँ अलिकति यथेष्ट समय राख्ने गरेर जुन आएको छ, मलाई खुसी लागेको छ। सरकारले सुन्यो त्यो 25 जेठ 9 मा राखेका कुराहरू र अन्यहरूले पनि थप थप गरेर यसलाई सम्बोधन त भयो। तर यस्तो भइदियो कि यो अलि चाँडै आयो र यो टुहुरो भइदियो। अपनत्वको बारेमा अहिले प्रश्नहरू उठिसकेका छन्। अब अविच्छिन्न उत्तराधिकारको अवधारणा अनुसार प्रधानमन्त्री एकै हुनुहुन्छ, सरकारकै धारणाको रूपमा चाहिँ यसलाई ग्रहण गर्न सकियो पनि, तर अर्थमन्त्रीमाथि अलिकति विशेष जिम्मेवारी हुने र उहाँले आफैले लिएर आएको सिद्धान्त प्राथमिकतामा टेकेर बजेटहरू तय हुने भएर यो अलिकति बेमेलको अवस्था चाहिँ यसपालि आएको छ। तर मानौँ शङ्काको लाभ दिउँ, सुधार गर्नुपर्ने कुराहरू, पुनर्लेखन गर्नुपर्ने कुराहरू अहिले आएका छन्। माननीय अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, यसलाई बजेट नै ड्राफ्ट गर्ने चरणमा चाहिँ अलिकति ध्यान दिँदा हुन्छ जस्तो मलाई लाग्छ। यसलाई फेरि ड्रइङ बोर्डमा लगेर पुनर्लेखन गरिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। इनफ्याक्ट हामीले नीति तथा कार्यक्रममा यथेष्ट समय दियौँ, त्यसमा राखेका छलफललाई चाहिँ बजेटसँग लिङ्क गरायौँ, प्याराग्राफ बाई प्याराग्राफ लिङ्क गरायौँ भने चाहिँ यो अनावश्यक पनि छ जस्तो मलाई लाग्न थालेको छ। यो रिडन्डेन्ट भन्छन्, यो रिडन्डेन्ट नै जस्तो लागेको छ। तर यसलाई अब फेरि ऐनमै गएर पनि संशोधन गर्नुपर्ने हुनसक्छ। अलिकति नीति तथा कार्यक्रममा घनीभूत छलफल गर्ने अनि बजेट लिएर आउने, बजेटमा पनि हाम्रो लामो छलफल हुन्छ नै, त्यसरी चाहिँ यो सिक्वेन्सिङलाई मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। अलिकति मैले यो प्राविधिक कुरा गरेँ। अब सब्सटेन्समा म यो 81 र 80 को विनियोजन विधेयक, 80 को पनि मैले पल्टाएर हेरेँ, 81 को पनि ल्याएर हेरेँ। यो हेरिसकेपछि चाहिँ त्यति दुःख कम भयो। यो अर्थमन्त्रीजी आफैले पढ्नु भएको छ भन्ने कुरामा पनि मलाई शङ्का लागेको छ, किनकि हुबहु नै लगभग छ। सिद्धान्त हेर्नुभयो भने 6वटा सिद्धान्त लेखिया थियो 80 सालमा र यो 81 कोमा पनि 6वटा सिद्धान्त छ, 6वटा लगभग समान छन्, एउटामा मात्रै अलिकति तलमाथि गरिया रहेछ। मान्य अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहेँ।
अब दिगो तथा आर्थिक वृद्धि छ नम्बर 1, सामाजिक क्षेत्रको विकास नम्बर 2, जलवायु परिवर्तन दिगो विकास नम्बर 3, सङ्घीयताको सबलीकरण नम्बर 4, नम्बर 5 मा निजी क्षेत्रको मनोबल वृद्धि, नम्बर 6 मा सुशासन प्रवर्धन भनिएको थियो गत साल। यसपालि ठ्याक्कै त्यही नै लिस्ट छ, तर सङ्घीयताको सबलीकरण र यो सुशासन प्रवर्धनलाई गाभिएछ। त्यसलाई 5 नम्बरमा सङ्घीयता र सुशासन एउटा बुँदा चाहिँ थपिया छ र त्यो चाहिँ सार्वजनिक वित्तको सन्तुलन र विनियोजन कुशलता भनेर यसपालि चाहिँ त्यो नयाँ थपिया छ। त्यो थपिएको कारण चाहिँ के हो भन्दाखेरि अर्थमन्त्रीजीले जब बजेट लिएर आउनुभयो, यो अब बोलीचालीको भाषामा यो हावादारी बजेट भनेर हामीले भन्यौँ बाहिर, यहाँ अलिकति विनयशीलताका आधारमा हामीले यो आय र व्ययको अनुमान हो बजेट भनेको, आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ भनेर भनेको थिएँ। इच्छा प्रेरित भनेर विसफुल भन्न खोजेको थिएँ मैले त्यति बेला। अर्थमन्त्रीजीले त्यसलाई सकारात्मक रूपमै लिनुभयो, इच्छा प्रेरित त हुनु पर्यो नि भनेर भन्दै हुनुहुन्थ्यो। अब हिजो 8 महिना हामीले टुङ्ग्यायौँ। अघि एकजना मान्यजीले 6 महिना पुरानो डाटा यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यो डाटाको मामिलामा चाहिँ नेपालले राम्रै प्रगति गरेको छ। हिजो साँझ 5 बजेसम्मको आँकडा चाहिँ हामीले हेर्न सक्छौँ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिस fcgo.gov मा गएर। र हिजो 5 बजेसम्मको हाम्रो सार्वजनिक वित्तको हालत हेऱ्यौँ भने असाध्यै दयनीय छ। 1751 अर्बको बजेट, अर्ब बजेटको चाहिँ बजेटको आकार थियो जेठ 15 मा। अस्ति उहाँले अर्धवार्षिक समीक्षा गर्दाखेरि स्वाट्टै त्यसलाई घटाउनु भयो। 1751 यो हावादारी छ, यो हुँदै हुँदैन भन्दाखेरि 1530 मा ल्याएर सुटुक्क चाहिँ घटाउनु भएको थियो। खर्चको स्थिति हेर्ने हो भने झन्डै झन्डै हामीले 800 अर्ब, हिजो 801 अर्ब हामीले खर्च गऱ्यौँ, त्यसको चालु मात्रै 582 अर्ब छ, पुँजीगत जम्मा 81 अर्ब छ र पहिला लिएका ऋणका सावा ब्याज इत्यादि जुन वित्तीय व्यवस्थापन त्यो चाहिँ झन्डै झन्डै 81 अर्ब जति चाहिँ, ए सरी यो चाहिँ 138 अर्ब जति छ। भनेपछि 582 चालु, 81 मात्रै छ पुँजीगत र 138 चाहिँ वित्तीय व्यवस्थापन गरेर यो जोड्दाखेरि 801 छ। राजस्व हामीले उठाएका छौँ जम्मा 639, 640 भनौँ राउन्ड अफ गर्दाखेरि। त्यही नै हिजो साँझसम्मको ग्याप नै करिब करिब 160 अर्ब जतिको छ। त्यसैले यो भयावह छ, यो कुनै हालतमा यो चाहिँ युक्तिसङ्गत थिएन भन्दाखेरि त्यति बेला अलिकति यो सकिन्छ गर्छु भनेर पनि भन्नुभएको थियो उहाँले। त्यसैले यो असफल बजेटको चाहिँ अब सर्जक भनौँ अर्थमन्त्रीज्यू अहिले हुनुहुन्न, उहाँलाई उत्तरदायी बनाउन त सकिएन, तर हामीले त्यति बेला पल्टाएर भनेका कुराहरू अहिले चाहिँ सत्य साबित भएका छन् जस्तो मलाई लाग्दछ। र उहाँकै अर्थ मन्त्रालयले नै यो अर्धवार्षिक समीक्षा झन्डै झन्डै 136 पानाको जुन समीक्षा गरेको छ त्योले नै अर्थ मन्त्रालयको आफ्नो रेकर्ड, अर्थमन्त्रीको नेतृत्व इत्यादिको चाहिँ यो एकदमै ड्यामिङ इन्डाइटमेन्ट जस्तो छ जस्तो मलाई लाग्छ। अब यो सँगसँगै यो चाहिँ तत्कालिक सार्वजनिक वित्तको हालत छ, एकदमै खराब छ। यसले अब आगामी बजेटको तय गर्दा पनि हामीलाई यथार्थताको धरातलमा अलि निर्मम हुनलाई उत्प्रेरित गर्दछ भन्ने मलाई लागेको छ। 8 महिना हामीले सक्यौँ। राष्ट्र बैङ्कले पनि केही डाटाको ल्याग हुन्छ हैन, त्यो चाहिँ गरेर 7 महिना पुरानो, 7 महिनाको आँकडा हेरेर चाहिँ अस्ति राष्ट्र बैङ्कले पनि रिपोर्ट निकालेको छ। त्यसमा दुई तिनवटा कुराहरू बाह्य सूचकाङ्कहरू सकारात्मक देखिएका छन्, जस्तो विप्रेषण बढेको छ, डलरमै नाप्दा पनि झन्डै झन्डै 19% बढेको छ। विभिन्न कारणहरूले कर्जा प्रवाहमा हामीले लगाएको रोक इत्यादि सुस्तताले गर्दाखेरि आयात घटेको छ। विप्रेषण बढ्ने, आयात घट्ने, डलरमा जुन हामी आयात गर्छौँ त्यो घटेको हुनाले विदेशी मुद्राको सञ्चित चाहिँ स्वस्थ देखिन्छ, करिब करिब 14 अर्ब डलर जतिको सञ्चित छ। अहिलेकै आयातको गतिमा चाहिँ हामीले यो 14-15 महिनाको आयात धान्न सक्ने जस्तो अवस्था छ। अघि श्रीलङ्काको प्रसङ्ग पनि आयो, सायद तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई खुब आक्रमण भइरहेको थियो यो त्यति बेला, मैले अलिकति बोलिदिएको पनि थियो, यो श्रीलङ्कासँग तुलना गर्न मिल्दैन है। श्रीलङ्काको चाहिँ फरेन एक्सचेन्ज क्राइसिस हो, उसको 2-3 दिनको आयात पनि धान्न सक्ने अवस्था थिएन। हाम्रो असाध्यै प्रतिकूल चरणमा पनि हामीले चाहिँ 7-8 महिनाको आयात धान्न सक्ने अवस्थामा थियौँ हामी। त्यसैले यो समस्या चाहिँ हामीले यसरी दाँच्न मिल्दैन भनेर मैले त्यति बेलै भनेको थिएँ। अर्थमन्त्रीज्यूलाई त्यति बेला त्यो कान्तिपुरमा छापिएको त्यो अन्तर्वार्ताले केही राहत पनि दिएको जस्तो मलाई लाग्दछ। तर मैले भन्न खोजेको हाम्रो यो त्यति खर्च गर्न सकेका छैनौँ। आयात आफैमा नराम्रो चिज होइन। अब उपभोगमा बढी खर्च गर्न गऱ्यौँ भने त्यो कन्सपिक्युअस कन्जम्सन भन्छौँ, त्यसलाई अलि नकारात्मक ढङ्गले हेरिन्छ। तर विकासका जुन हाम्रो आकाङ्क्षा छन् त्यसको लागि त प्रविधि भित्र्याउनु पर्यो, पुँजी भित्र्याउनु पर्यो, इन्टरमिडिएट प्रडक्ट्सहरू भित्र्याउनु पर्यो। आर्थिक वृद्धि गर्नका लागि पनि आयात कहिलेकाहीँ बढ्नको लागि उचित वस्तुमा आयात बढ्नु भनेको चाहिँ राम्रो पनि हो। त्यसैले तर अहिले त्यो पनि घटेको छ र सञ्चित चाहिँ राम्रो छ। अब यो हाम्रो यहाँ डोमेस्टिक आन्तरिक नीतिगत पहलका कारण चाहिँ भएको होइन। यत्रो सङ्ख्यामा चाहिँ युवाहरूको पलायन भएको छ। झन्डै झन्डै अब 9 लाख युवाहरू गत साल अध्ययनका लागि वा रोजगारीका लागि गएको भन्ने तथ्याङ्क हामीसँग छ। र यसले यो यङ मिडल क्लासलाई खोक्रो बनाइदियो, हलोइङ आउट भयो। र यसले उपभोगलाई पनि घटाइराखेको छ। यता कर्जामा पनि हामीले अलिकति टाइट गऱ्यौँ। पहिला 20-22% वृद्धि हुने कर्जाको वृद्धि दरलाई अहिले हामीले 8-10 मा सीमित गर्ने भनेका छौँ, किनकि सबै कर्जा चाहिँ लगभग यो अनुत्पादक मानिने घर जग्गाको स्पेकुलेसनमा गयो वा आयातमा गयो वा सेयर बजारमा गयो भनेर आलोचना भएपछि राष्ट्र ब्याङ्कले पनि अलिकति नीतिगत सम्बोधन गरेको हो। तर त्यसले त्यो मार्केटलाई सङ्कुचन गराइदिएको छ। र अहिले एउटा बहस पनि चलेको छ कि हामी मन्दीमा छौँ कि हामी सङ्कटमा छौँ भन्ने छ। अब यसमा प्राविधिक कोणबाट हेर्ने हो भने चाहिँ हामीले यसलाई टुक्राउन सक्छौँ। शिथिलता भनेको स्लो डाउन भयो, मन्दी भनेको रिसेसन भयो र सङ्कट भनेको डिप्रेसन नै भयो। कतातिर छौँ हामी? मलाई लाग्छ हामी शिथिलता र मन्दीको बिचबिचतिर छौँ जस्तो लाग्छ। र यसलाई तङ्ग्र्याउनको लागि, यसलाई अलिकति गति दिनको लागि पनि अब अलिकति क्रेडिट फ्लोमा हामीले केही हेर्नुपर्ने हुन्छ। अघि निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको भन्ने कुराहरू छन्, त्यसमा पनि हामीले अलिकति गतिशीलता दिनुपर्ने नै हुन्छ। यी कुराहरूमा चाहिँ बजेटले राम्ररी सम्बोधन गरोस् भन्ने चाहना हो। अर्को मैले यो सकारात्मक देखिएका जस्ता कुराहरू चाहिँ बाह्य हाम्रो एजेन्सीभन्दा बाहिरको नियन्त्रणमा, हाम्रो काबुभन्दा बाहिरका कुराहरूले चाहिँ डिक्टेट गरिरहेको देखिन्छ। हाम्रै पहलमा चाहिँ के भयो त? त्यसैले राजस्व परिचालनका कुराहरू, गर्नुपर्ने खर्चमा पनि हाम्रो जुन सुस्तता छ हैन, यत्रो चाहिँ चुहावटहरूका कुराहरू छन् र सफ्टवेयरमा पनि जुन नीतिगत पहलहरू, अब यसमा बजेटको बेलामा अब छलफल गरौँला भन्ने लागेको थियो मलाई। अर्थमन्त्रीज्यूले जेठमा यहाँ बुँदा 22 29देखि 52सम्म यति यो यो गर्छु भनेर भन्नुभएको थियो, त्यो लगभग कुनै पनि गर्न सक्नु भएन यसपालिको बजेटमा। त्यसैले यो अहिलेको बजेटको फेलियर चाहिँ उहाँले आफैले म 3 महिनाभित्र यो गर्छु, 6 महिनाभित्र यो गर्छु भनेका कुराहरू गर्न नसक्दा पनि भएका छन्। त्यसमध्ये अलिकति मैले उहाँलाई अब क्रेडिट पनि दिउँ, लगानी सम्मेलन गर्न खोज्दै हुनुहुन्थ्यो। लगानी सम्मेलनको मेसोमा चाहिँ 12-15वटा ऐनहरू म सुधार गर्छु भनेर एउटा पहल पनि गरिएको थियो। एफएनसिसिआई, सिएनआईहरूको कन्फिडेन्स जितेर पहल पनि भएका थिए। त्यसलाई चाहिँ राम्रो कामलाई निरन्तरता दिनुपर्छ। वर्तमान अर्थमन्त्रीज्यूलाई पनि ती निजी क्षेत्रको एक किसिमको इन्डोर्समेन्ट पनि भएको, सरकारले गर्छु भनेकै कुराहरूलाई चाहिँ कन्टिन्युटी दिउँ जस्तो सल्लाह म यहाँहरूलाई दिन चाहन्छु। अब अन्य कुराहरूमा चाहिँ पछि अब नीति तथा कार्यक्रममा डिटेलमा हामी कुरा गर्ने नै छौँ। अहिलेलाई मैले यो सार्वजनिक वित्तको जुन हाम्रो सङ्कट छ, हिजो पनि मैले इङ्गित गरेका थिएँ, यतातिर चाहिँ अलिकति गम्भीर हुनै पर्ने भयो। यो रेभेन्यू र एक्सपेन्डिचर बिचको खाडल, अनि यो खाडल पुर्ने चाहिँ हामीले ऋण लिएरै हो। ऋण आधा जति विदेशी ऋण हो, अर्को आधा जति स्वदेशी ऋण हो। अब विदेशी ऋण अहिलेसम्म हाम्रो कन्सेसनल नै छ, तर यो एलडिसी ग्रेजुएसनबाट माथि आउँदै गर्दाखेरि चाहिँ यो पनि अलिकति महँगो हुँदै जान्छ। र स्वदेशी ऋण चाहिँ तपाईँ हामीले लिएर उद्यम व्यवसाय गर्ने ऋणलाई सोसेर सरकारले अनुत्पादक प्रयोजनमा लगाउने भए भएर त्यसले क्राउड आउट गर्छ। त्यतातिर चाहिँ सकेसम्म हामीले अलिकति अनुशासन कायम गर्नुपर्ने नै हुन्छ। अब बजेट कार्यान्वयनको कुराहरू भइहाल्यो। अन्तमा चाहिँ एउटा विकासको भिजन पनि यस्तो सिद्धान्त तथा यो सूचीकृत गर्ने मात्र होइन। अघि सिद्धान्तवटा 6वटा भने मैले, 13-15वटा प्राथमिकता भनिएका छन्। प्राथमिकता भने त अलि स्ट्रिमलाइन गर्नुपर्छ नि। त्यसैले मान्य अर्थमन्त्रीज्यूलाई बजेटको खाका कोर्दै गर्दाखेरि मेरो सल्लाह के छ भने एउटा स्टोरी न्यारेटिभ चाहिँ आओस्, हाम्रो गन्तव्य के हो। अब यसमा एसडिजीका कुराहरू छन्, एलडिसी ग्रेजुएसनका कुराहरू छन्, डिसेन्ट मिडल इन्कम पुग्ने भन्ने कुराहरू छन्, त्यसलाई गरौँ। के के छन् अहिले संरचनात्मक ट्रेन्डहरू?
अर्थतन्त्र र समाजमा आइरहेका हलचलहरू, डेमोग्राफीका कुराहरू छन्, यो अनियमित संरचनात्मक रूपान्तरणका कुराहरू छन्, कृषिबाट मान्छे बाहिर आउने तर उद्योगलाई स्किप गरेर एकदम लो एन्डको सर्भिसेसमा जम्प गरिरहेको, यो अनियमित छ, एटिपिकल छ, यसलाई अलिकति स्वीकार गरौँ। इनेबलर्सहरू के के हुन्? अब हामीले भनिरहेकै छौँ पाँचवटा जति कुराहरू होइन, high value tourism, high value agriculture, hydro, green reindustrialization, पुनर्औद्योगिकरण तर ग्रिन क्लिन एनर्जी युज गर्ने गरेर र डिजिटलाइजेसन, यी कुराहरू छन्। र जोखिमहरू के के हुन् यो यात्राका, त्यो एउटा न्यारेटिभ चाहिँ त्यो पढ्दाखेरि नै आओस्। अहिले चाहिँ अब एउटा लोकसेवा तयारी गरिरहेको कर्मचारी उपसचिवले लेखा जस्तो यति यति सिद्धान्त हुन्, यति यति प्राथमिकता जस्तो चाहिँ नहोस्। अन्तमा सम्मान्य सभामुखज्यू, अलिकति आँटौँ भन्छु मैले, यो आँट गरौँ। एकजना डेनमार्कका दार्शनिक थिए सोरेन किर्केगार्ड भन्ने, उनले भनेका छन्, to dare is to lose one's footing momentarily, not to dare is to lose oneself. अर्थात् आँट र अठोटको जोखिमले तत्काललाई केही क्षति भएको जस्तो त लाग्छ, तर मौन उदासीनताको कायरताले आफ्नै अस्तित्वलाई पनि ध्वस्त पार्छ। यो स्पिरिटलाई मलाई लाग्छ हामीले बजेटमा पनि गर्नुपर्ने हुन्छ, किनकि मैले इङ्गित गरिरहेको छु केही निर्मम प्रयासहरू पहलहरू गर्नुपर्ने हुन्छ। यो खाडल अलिकति विषम नै बन्दै गइरहेको छ, यसतिर ध्यान जाओस्। र हाम्रो अहिलेको गठबन्धनले अथवा अहिलेको संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रम पनि तयार गरिरहेको छ। आज नै हामी यसलाई अन्तिम रूप पनि दिनेछौँ। त्यसले पनि आगामी सरकारको नीति तथा कार्यक्रमलाई निर्देशित गर्ने नै छ। त्यतातिर पनि माननीय अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत। हस्त, अहिलेलाई मैले छोटो टिप्पणी यति राखेँ। धन्यवाद।
विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ। हामीले अघिल्लो वर्ष पनि छलफल गऱ्यौँ, तर छलफल छलफल जस्तो मात्रै भयो र पछि हामीलाई बजेट आउँदै गर्दा त्यो कहीँ कतै लागू भएको देखिएन। हामीले अघिल्लो वर्ष कमजोरी के के गऱ्यौँ विनियोजन गर्दा र यो वर्ष चाहिँ हामी के गरिरहेका छौँ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अघिल्लो वर्ष हामीले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट पारित गर्दै गर्दा झन्डै 82.75% हामीले चालु खर्च र वित्तीय हस्तान्तरण गरेर हामीले बजेटलाई हामीले एलोकेसन गऱ्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो विकास खर्च, विकासका लागि बजेट 17.55% 17.25% मात्रै गर्न सक्यो। त्यसले चाहिँ विकास निर्माणका काममा ठप्प पार्यो। त्यसको कारणले गर्दाखेरि अब आउने विनियोजन गर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्चलाई बढाउनेतिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो विनियोजन गर्दै गर्दा यसका सिद्धान्तहरूको बारेमा यहाँ धेरै कुराहरू छलफल भए, धेरै कुराहरू राखिए, तर यसो हेर्दै गर्दाखेरि हाम्रो राजस्वको लक्ष्य अघिल्लो पटक 12 खर्बको थियो, वैदेशिक ऋण 2 खर्ब थियो र आज वैदेशिक ऋण झन्डै झन्डै 24 खर्ब पुग्न गएको छ। एकजना नेपालीको टाउको बराबर झन्डै 80,000 रुपियाँ ऋण पुग्न गएको छ। हरेक वर्ष ऋण बढिरहेको छ तर विकासको निर्माण चाहिँ शून्य हुँदै गएको छ। यसको मुख्य कारण चाहिँ के हो भने जब हामीले यो विनियोजनका सिद्धान्तहरू जुन बनाउँछौँ ती सिद्धान्तहरू चाहिँ यो राष्ट्र, यो मुलुकको हितमा छैनन्। यहाँ एउटा परम्परा पटक पटकमा भाषण सुन्ने गर्छौँ विभिन्न माननीयज्यूहरूको, जे पनि विदेशकै कुराहरू यहाँ को विदेशको को दार्शनिकले के बोल्यो रटेर ल्यायो भटभटाइहाल्यो। यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, तर कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट भ्याट बोले हलानाले यो बनाएको थियो, फलानाले यो बनाएको थियो। नेपाल भन्ने देश हो यो। अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन, किनभने अमेरिकाको समाज अलगै प्रकारको छ, नेपालको समाज अलगै प्रकारको छ। हो, बजेटको सिद्धान्तहरू बनाउँदाखेरि पनि जहिले पनि यो देशको माटो, यो देशको भूगोल, यो देशको परिस्थिति अनुसार बनाउने हो। यहाँ त मार्शलले के भने, हो, हार्वर्डले के गर्यो, ल भन्नुहोस्। अहिले यहाँ यो नीति बनाउँदै गर्दा, यो सिद्धान्त बनाउँदै गर्दा ल भन्नुहोस् त एकछिन तपाईँले, अमेरिकामा 1.5 तले घर बनाएर हिउँ भएको ठाउँमा बस्न सकिन्छ भने के हामीले सिरा र सप्तरीमा बस्न सक्छौँ? हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त बन्ने हो। त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस्, यो विदेशीका लागि होइन है। यो पटक पटक भएको हुनाले मैले आज कृषिमा यो हेरेँ। अघिल्लो वर्ष यो विनियोजन गर्दै गर्दाखेरि 58 अरब 98 करोड कृषिमा छुट्याएको रहेछ, तर स्याउमा हामीले 6 अर्ब रुपियाँ आयात गऱ्यौँ।
चामल, धान लगायतका कृषिजन्य पदार्थ झन्डै 4 खर्बको हामीले आयात गऱ्यौँ, तर कृषिमा जम्मा 58 अरब बजेट छुट्याइयो र स्याउ मात्र 6 अर्बको आयात गर्दा हाम्रो जुम्लातिर चाहिँ के समस्या भयो भने स्याउका ट्रकहरू ल्याउँदाखेरि लाग्ने भाडासम्म नेपाल सरकारले तिर्दिएको, अर्थात् तिर्ने यदि सिद्धान्त प्राथमिकता परिदिएको भइदिएको भए स्याउ चाहिँ डबल ल्याउन सकिन्थ्यो, हाम्रो अरबौँ रुपियाँ विदेश जानबाट रोकिन्थ्यो। अब यो कुरा रह्यो। अर्को यो सिद्धान्तहरू बाँड्दै गर्दाखेरि अब हेर्नुहोस् है, हाम्रो आर्थिक बजेट कसरी हुन्छ? असारतिर हुन्छ। म कहाँको मान्छे? जुम्लाको जुम्ले, हिउँ पर्छ अहिले पनि। जब तपाईँको विकास निर्माणको काम मङ्सिरबाट सुरु हुन्छ, मङ्सिर र कार्तिकबाट सुरु हुँदाखेरि हाम्रो जुम्लामा हिउँ परेर अस्ति मात्र हिउँ पर्यो हिमाली जिल्लामा। अब असारसम्म जाँदासम्म बजेट खर्च गर्न पाइँदैन, जति पैसा हाले पनि त्यो पैसा फिर्ता हुन्छ। त्यो भएर माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब आउने बजेटमा यहाँ सिङ्गो नेपालको तराई र पहाड भागको आर्थिक वर्ष असार महिनामा हुन्छ भने हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा गर्न पर्यो। त्यो गर्यो भने हामीले खर्च गरेको बजेट चलाउन सक्छौँ। यो कुरा चाहिँ अर्थमन्त्रीले गर्नुहुन्छ भन्ने म धारणा राख्न चाहन्छु, किनकि जति पैसा हाले पनि हामीले खर्च गर्न नसकेर त्यो पैसा फिर्ता भएको छ। अब यो कुरा रह्यो। अब अर्को मान्य अर्थमन्त्रीज्यू यहीँ भएको हुनाले यो वर्ष मात्रै विदेश जाने विद्यार्थीले 98 अर्ब 58 अर्ब 95 करोड रुपियाँ लगेछ। तर यहीँ केही माननीयज्यूहरू हुनुहुन्छ, मेडिकल कलेज खोल्यो भनेपछि नारा जुलुस गर्न गइहाल्छ, अनसन बस्न गइहाल्छन्। आज हामीले मेडिकल कलेज यहाँ खोल्यौँ भने 10,000 भन्दा बढी भारतबाट विद्यार्थीहरू यहाँ पढ्न ल्याउन सक्छौँ। हामीले खरबौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। हाम्रो अरबौँ रुपियाँ जो विदेश विद्यार्थीका नाममा पढ्न खर्च जान सक्छ, हामीले त्यो यही देशमा गर्न सक्छौँ। विनियोजनमा यो हुन पर्यो। अर्को सबभन्दा ठुलो कुरा अहिले हाम्रो समस्याको रूपमा अहिले देखा परेको हामीलाई के छ भने आयात अहिले हाम्रो 3.9%ले, आयात हाम्रो 3.9%, निर्यात 6.23%ले घटेको छ। आयात घट्नु राम्रो हो, तर निर्यात घट्नु राम्रो होइन नि त। तर आज हाम्रो यो 6 महिनामा मात्र हाम्रो व्यापार घाटा 6 खर्ब 93 अर्ब छ। अब अर्थमन्त्री नयाँ नयाँ आउनु भएको छ, ठुलो चुनौती छ। हाम्रो व्यापार घाटालाई कम गर्नका लागि नेपालमा बनेका कपडा लाउन पर्यो नि त। केही गर्न पर्दैन। नेपालका सरकारी कर्मचारी, सांसदहरू सबैले नेपालमा बनेका कपडा लगाउँ त खै। नेपालमा बनेको कपडा मात्र हामीले लाउन सुरु गऱ्यौँ भने हामीले 1 खर्ब रुपैयाँसम्म करिब करिब तपाईँको हामीले विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ। यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो। म आज पनि भन्छु, युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागू हुँदैन, नेपालमा नेपालको सिद्धान्त लागू हुनुपर्छ, तब देश विकासको फड्कोमा मार्छ। र अर्को एउटा कुरो, यहाँ अर्थमन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले हिजो बडा गजबको कुरा यो गर्नुभयो। सिद्धान्तकै कुरामा जाँदा हाम्रो रेमिटान्स, विदेशी सञ्चित रकम या यति आयो, हामी त श्रीलङ्का हुँदैनौँ भन्नुभयो। ठिक छ त्यो कुरा, तर अहिले हेर्नुहोस् त, यो 21.6%ले हाम्रो रेमिट बढेको छ यो 8 महिनामा। हामीले झन्डै 8 खर्ब 39 अर्ब पैसा विदेशबाट ल्याउँदै गर्दा यो 10 महिनामा 6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ, जसको उमेर 18 वर्षदेखि 44 वर्षसम्मको छ। नेपालको दक्ष जनशक्ति बाहिर जाँदैछ। अहिले हामीले देवी भनेका, माता मानेको नेपालमा हाम्रा दिदीबहिनीहरूलाई हामीले के भन्छौँ, सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ। पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन्। अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ, तपाईँ हाम्रो तलब भत्ता चलेको छ। अब यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूलाई सुविधा दिने, उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्वर्ड र मार्शल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने, यो कुरातिर हामी जान पर्यो, किनभने वास्तविकतामा जान पर्ने हुन्छ। र अर्को कुरा, अब मान्छे कति मरिसक्यो? यो 10 वर्षमा 10,032 जना मान्छे मरेको छ। 10 वर्षको गृहयुद्धमा 17,000 मान्छे मरे भनेर आज हामी 17,000 प्लस 3, 17,000 प्लस 2 भनिराखेका छौँ। तर युद्धै नगरेर नेपाली दाजुभाइहरू 10,000 झन्डै 11,000 मान्छे मरिसक्यो। आज हरेक दिन रातो बाकसमा नेपाल आएको छ। यिनीहरूलाई रोक्नका लागि बजेटका सिद्धान्तहरूमा हामीले गर्दाखेरि उनीहरूको सेवा र सुविधाका लागि हामीले यहाँ छलफल गर्ने कि नगर्ने? अब करको कुरामा जाउँ। कर बाहेक भनेका छन्, तर उठाउने कसरी? अब अहिले हेर्नुहोस् त, जस्तो हामीले अघिल्लो वर्ष मात्रै हेर्दै गर्दाखेरि हामीले झन्डै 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 75 खर्बको हामीले अहिले के गरेका छौँ, अडिट गरेका छौँ। हाम्रो कर कति छ? 298% पनि कर छ, 5% पनि कर छ। एभरेज जोड्ने हो भने हामी अहिले तपाईँको 30 देखि 35% हाम्रो कर एभरेज हुन्छ। ल हामीले डिजिटल सिस्टमबाट गरिदिउँ त। अर्थमन्त्रीज्यू खर्च बढी लाग्दैन है, अर्थमन्त्री यहीँ भए हुनाले भन्छु म, खर्च बढी लाग्दैन। तपाईँले 50 देखि 60 करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईँले छुट्याइदिनु भयो भने नेपालमा कर 12 खर्ब होइन, 35%का दरले झन्डै 80 खर्बको तपाईँको ट्रान्जेक्सन हुन्छ। ल 35%का दरले कर हान्नुहोस् त, यहाँ 27 देखि 20 खर्ब पैसा चाहिँ करबाट आउँछ, हामीले विदेशीसँग ऋण लिनु पर्दैन। अब हामीले अर्को कुरा परदेश पालिराखेका छौँ। परदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन, कसैको प्रिन्सिपल होइन, तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त परदेश चाहियो। त्यो भएको हुनाले खर्च त हाम्रो 7 खर्बदेखि 8 खर्ब भइराखेको छ। पैसा ल्याएर के गर्ने? हाम्रो चालु खर्च बढी छ। सकिन्छ भने यही संसदले गर्ने हो, बाहिरका कोही मान्छे आउने होइन, हामी सबै नेपाली हो, सबैजना मिलाउँ त। प्रदेशका सांसद केही छैन, पछिल्लो पटक कोही मेयर होलान्, कोही वडा अध्यक्ष होलान्, यहीँबाट प्रदेश खारेज गरिदिउँ त, प्रदेश खारेज गरिदिउँ। सशक्त रूपमा तपाईँको के गरौँ भने सङ्घीय सरकार बनाऊ, सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ, प्रदेश खारेज गरिदिउँ त 7 खरब रुपियाँ बच्छ। एक वर्षमा मात्र बचेन भने 1 खरब 1.5 खरब बच्छ। त्यसले कल कारखाना उद्योग यदि हामीले खोल्यौँ भने यहाँ 2 देखि 3 लाख मान्छेले हरेक वर्ष जागिर पाउँछन्। अनि यतातिर ध्यान छैन। अनि विदेशीले के भने, युरोप र अमेरिका विश्वविद्यालयमा के पढाइ भयो, अनि त्यही रट्यो ल्याएर भटट पढेर अनि देश बन्छ। आदरणीय दाइ प्रदीप गिरीले भनेको कुरा आज पनि याद आउँछ, धान र गहुँको फरक छुट्याउन नसक्ने विज्ञले गर्दा आज यो देश डुबेको छ। हामीले यतातिर जानुपर्ने आवश्यकता देखिन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि प्रहरीहरूको अवस्था के छ आज सुरक्षाकर्मीको हेर्नुहोस् त, 12,000 भन्दा बढी, म आधा मिनट मात्र लाग्यो सम्माननीयज्यू, 30 सेकेन्ड।
मान्य सदस्य, यहाँको समय सकियो।
आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशबाट तपाईँको जागिर छोडेर आज दुबई, कतार, मलेसियामा सेक्युरिटी गार्डको काम गर्नुपर्ने बाध्यता छ। आज सुरक्षाकर्मीलाई बलियो बनाउनु भयो भने राज्य बलियो हुन्छ, उनीहरूको तलब वृद्धि गर्ने, र तलब वृद्धि गरियो भने उनीहरू बलियो हुन्छ, उनीहरू बलियो भने राज्य बलियो हुन्छ, राज्य बलियो भने कर बढी आउँछ, अनि तपाईँको देश त बनिगयो नि। यतातिर जानु होला भन्दै हस् धन्यवाद समय दिनुभएकोमा सम्माननीय सभामुख महोदय।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय गठबन्धन परिवर्तन सँगसँगै मुलुकले अब नयाँ वाम सरकार अथवा चाहिँ वामपन्थीहरूको गठबन्धनको सरकार पाएको छ र अब हिजोसम्मको जुन एउटा वैचारिक द्वन्द्व थियो, जुन हिसाबले विचार फरक भएका पार्टीहरू एक ठाउँ हुन ठिक वा गलत भन्ने थियो, त्यसलाई केही हदसम्म न्यूनीकरण गर्ने र अब यो वाम एकता मिसन 84सम्म पुग्ने सुरुवात हो भनेर धेरै माओवादी र एमाले पक्षधर नेताहरूले वकालत गर्दै गर्दा के साँच्चीकै यो पुनः माओवादी र एमाले बीच भएको गठबन्धन 84सम्म टिक्ला? बीचमा के छ? एमाले कतै फेरि माओवादीलाई छोडेर कङ्ग्रेससँगको गठबन्धनमा जाने सम्भाव्यता के कति छ भन्ने विषयमा आज चाहिँ पछिल्लो राजनीतिक घटनाक्रम र यसको भोलिको के छ त दीर्घकालीन असर भन्ने विषयमा हामीसँग छलफल गर्नका लागि उदयपुर क्षेत्र नम्बर 2 का सांसद अमरबहादुर रायमाझी हुनुहुन्छ। माननीयज्यू, स्वागत छ।
धन्यवाद।
लामो रस्सा कसेपछि फेरि माओवादीलाई आफ्नो पोल्टामा ल्याउन चाहिँ सक्नुभयो होइन त? के छ अब कति टिक्ला माओवादीसँगको तपाईँहरूको साझेदारी सहकार्य?
धन्यवाद छ। यो रसाकसी होइन, यो अहिले मुलुकको आवश्यकता। हामी वामपन्थीहरूको प्रचुर बहुमत रहँदा रहँदै पनि र मुलुकलाई सुशासन र स्थायित्व कायम गर्न सक्ने प्रबल सम्भावना रहँदा रहँदै पनि हामीले चाहिँ कहिलेकाहीँ कुनै कारणवश हामी अन्यत्र रहेका थियौँ। अब त्यसमा म भन्छु विपरीतको एकत्व भएर जुन गठबन्धन बनेको थियो त्यो गठबन्धन निर्वाचनसम्म लड्यो। निर्वाचन पछाडि खासमा त्यसले स्थायित्व पाउन नसकेर नेकपा एमालेकै अगुवाईमा चाहिँ वामपन्थी सरकार बन्ने निर्माण भएको अवस्था थियो। अब त्यसलाई विभिन्न कारणले अब लामो समय टिक्न नसके पनि अब सबैले आफूले बुझेर र मुलुकको अवस्थालाई मध्यनजर गरेर अब हामीले वामपन्थी शक्तिहरू पहिले सरकारमा कार्यगत एकता गरेर कम्तीमा अब नेपाली जनताको आशा र आकाङ्क्षालाई पुरा गर्नको निम्ति लाग्नुपर्छ भनेर चाहिँ हामी अहिले वाम सरकार बनेको छ। नेकपा माओवादीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ सरकार पुनर्गठन भएको छ। त्यसमा हामी चार दलीय सरकारको सहभागिता छ र यसले लाग्छ अब यो परिस्थिति अनुसार अघि बढ्न सक्छ।
जस्तो पछिल्लो समय बजारमा एउटा चर्चा छ कि यो माओवादीबाट धेरै शक्तिले धोका पाइसके, अब कतै एमाले र माओवादीलाई चाहिँ कङ्ग्रेस र माओवादी सरी कङ्ग्रेस र एमाले मिलेर माओवादीलाई चाहिँ अब साइड लाउँछन् है, धेरै दिन कुर्नु पर्दैन, अब प्रचण्डले साथ पाउँदैन एमालेको पनि भन्ने चर्चा छ बजारमा। के साँच्चीकै त्यो सार्थक चर्चा हो?
अनि यस्तो छ, यो मान्छेहरूले आशंका गर्ने ठाउँहरू छन्। आशंका मैले पनि सुनेको छु। अब हिजोको गतिविधिदेखि आजसम्म आइपुग्दाखेरि अब त्यो आशंका गर्ने छ, तर
तपाईँहरूले पटक पटक माओवादीबाट धोका पाएको छ नि त।
आशंका गर्ने मैले तपाईँलाई भन्दैछु, आशंका गर्ने ठाउँहरू छन्। अब तर हरेक चिजहरूको चाहिँ सबै स्थायित्व हुँदैन। अब कुनै पनि कुराले चाहिँ जब मूर्त रूप पाउँछ, पाउनको निम्ति त्यसका विगतका समीक्षा, अब वर्तमानको अवस्था र भविष्यको लक्ष्य अथवा गन्तव्यलाई आङ्कलन गरेर अघि बढ्नुपर्ने हुनसक्छ। स्वाभाविक रूपमा हिजोका कमजोरीलाई लिएर आजको अवस्था निर्माण भएको छ र हिजोको आजलाई मध्यनजर गरेर भोलिको लक्ष्य निर्धारण गरिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब विगत त्यसरी फर्किँदैन भन्ने उसमा हामी ढुक्क छौँ र अपेक्षा पनि त्यही गरिएको छ।
जस्तो तपाईँहरूको अब यो सहकार्य फेरि के नेकपा भ्युताउने प्रकृतिको सहकार्य हो?
अब मुलुकको आवश्यकता वामपन्थी शक्तिहरू एक ठाउँमा रहनुपर्छ र वामपन्थी शक्तिहरूले नै मात्रै यो मुलुकको निकास दिन सक्छन्। सबै वर्ग जात समुदायलाई अगाडि ल्याएर चाहिँ कम्तीमा मेन स्ट्रिममा ल्याउन सक्छन् भन्ने आम बुझाइ छ र त्यसमा नेकपा एमाले हिजो पनि अगुवाई गरेको थियो र आज पनि त्यो कुरामा नेकपा एमाले कम्तीमा अहिले बृहत छलफल पछाडि एउटा बाटो तय गरेर अगाडि बढिएको छ। अब यसले अब लामो बहस हुन्छ, छलफल हुन्छ र त्यस पछाडि त्यो छलफल बहसबाट निस्किने निष्कर्षले नै त्यो टुङ्गोमा पुर्याउन सक्छ र पुगिन्छ नि भन्ने लाग्छ मलाई।
जस्तो यो जुन तपाईँहरूको नयाँ शक्ति समीकरण बनेको छ त्यसबाट चाहिँ वामदेव गौतम र झलनाथ खनाल अत्याधिक बढी चाहिँ उत्साहित भएको देखियो क्या तपाईँहरूका पूर्व नेताहरू। के छ साँच्चै हामीले जुन वकालत गर्दै थियौँ त्यही पोइन्टमा आए भन्ने छ धेरैको तर्क, अथवा उहाँहरूले पनि त्यही हिसाबले तर्क राख्दै हुनुहुन्छ। साँच्चै नै वाम एकता हुन सक्ने सम्भाव्यता कति छ र अब वाम एकता भयो भने अध्यक्ष को बन्न सक्छ, कसको नेतृत्वमा हुन्छ? अब
यस्तो छ, अब यो अहिलेको गठबन्धन निर्माण गरिरहँदाखेरि उहाँहरू मात्रै नभएर धेरै वाम विचारधारा राख्ने मतदाता, कार्यकर्ता र आम शुभेच्छुकहरू नै धेरै खुसी नै हुनुहुन्छ। अब खालि यसलाई हिजो पनि हामीले निर्माण गऱ्यौँ, मैले तपाईँलाई अघि नै भनिसकेँ, हिजो पनि निर्माण गऱ्यौँ एउटा परिवेशमा निर्वाचन लडियो र आज त्यो परिवेशलाई चाहिँ कम्तीमा हामीले कायम गर्न नसक्दाखेरि एउटा ठुलो दुर्घटना भएको अवस्था थियो। त्यो नेकपा मात्रै होइन, हाम्रो त नेकपा पछाडि बन्दा माओवादी आफ्नो बाटोमा लाग्यो, पार्टी लाग्यो भने नेकपा एमाले नै फुट्यो। नेकपा एमाले नै फुटेर झन् मुलुकको कम्युनिस्ट आन्दोलनलाई एक किसिमको चाहिँ अब अलि कम्युनिस्ट आन्दोलनको एक स्टेप पछाडि पऱ्यो कि भन्ने महसुस हुँदाखेरि आज सबैले महसुस गरागर गर्दाखेरि सबै खुसी छौँ, हामी खुसी छौँ, तपाईँ मिडियाका धेरै साथीहरू खुसी हुनुहुन्छ, आम मतदाताहरू माया गर्ने मतदाताहरू खुसी हुनुहुन्छ। किनभने यो मुलुकमा धेरै वामपन्थीहरूको वर्चस्व छ, वामपन्थी मतदाता छन्, वामपन्थी कार्यकर्ता छन् र माया गर्ने शुभचिन्तक छन्, देशभित्र या देश बाहिर रहेका छन्। भनेपछि अब यसलाई चाहिँ मैले अघि भने बृहत छलफल गरेर कम्तीमा एउटा निष्कर्षमा पुगेर जानुपर्छ। त्यो पुग्नको निम्ति भर्खर सुरुवाती वेमा छौँ। जहाँसम्म तपाईँले भन्नुभएको कुरा अब नेतृत्व कसले लिन्छ, कसरी जान्छ भन्ने कुरा त हामी पहिलो स्टेपबाट भर्खर प्रवेश गरेका छौँ भने त्यो चरणमा पुग्दाखेरि त्यतिखेर छलफल हुने कुरा स्वाभाविक रूपमा त्यसमा ठुलो समस्या आउँदैन, त्यसले एउटा आकार लिएर जान्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिलेको सरकार समीकरणमा हेर्ने हो भने सबैभन्दा ठुलो दल नेकपा एमाले, जसले 8वटा मन्त्री चाहिँ आफ्नो पक्षमा राखेको छ। तर मन्त्रीमण्डलको बाँडफाँडमा हेर्ने हो भनेदेखि जनताले शङ्का गरेका छन् के प्रधानमन्त्री छैन, अर्थमन्त्री छैन, गृहमन्त्री छैन, लगभग प्रभावशाली मन्त्रालय जति चाहिँ सबै अरूलाई छोडिदिएर के चाल चल्दैछ नेकपा एमाले भन्ने सबैलाई त्यो त्रास छ। किन छोडेको प्रभावशाली मन्त्रालयहरू चाहिँ एमाले?
त्यो यस्तो छ, त्यो बाहिर मान्छेले कुरा उठाउनु स्वाभाविक हो। नेकपा एमाले एउटा अभिभावकको भूमिका खेलेर अहिले यो गठबन्धन यो अवस्था निर्माण गरेको छ। अब र नेकपा एमाले एउटा अब दलीय आधारमा अब चार दलको सरकार बनिरहँदाखेरि, चार दल सरकारमा प्रतिनिधित्व रहँदाखेरि सबैलाई मिलाउँदै जाँदाखेरि सबै अलि तलमाथि भयो होला। तर हामीलाई के छ भने मन्त्रालयको प्रमुख चाहिँ कुन मन्त्रालय पाइयो कुन पाइएन भन्दाखेरि पाएको मन्त्रालयहरूमा जिम्मेवारीपूर्वक काम गर्ने हाम्रा जो आदरणीय नेताहरू हाम्रो पार्टी सचिवको नेतृत्वमा सरकारमा जानुभएको छ, उहाँहरूले जुन जुन मन्त्रालय पाउनुहुन्छ त्यसलाई चाहिँ राम्रो ढङ्गले काम गर्ने र जनतालाई त्यो उदाहरण देखाउने रूपमा उहाँहरू जानुभएको छ। र समग्रमा नेकपा एमाले सहितको सरकार भएपछि यो सबैको अस्तित्व लिएर अस्तित्व निर्माण गरेर जानुपर्ने भएकाले अब त्यो यो पाइयो कि त्यो पाइएन अथवा यो भन्ने कुरा होइन, काम गर्ने कुरामा जुनसुकै मन्त्रालय पनि सबै मन्त्रालय समान छन्, सबैले समान ढङ्गले काम गरेर कम्तीमा जनताको आशा अपेक्षालाई अहिलेको परिस्थितिमा पुरा गर्नुपर्छ, त्यो पुरा गर्ने ढङ्गले नै गएको छ भन्ने कुरा लाग्छ।
जस्तो तपाईँहरूसँग माननीयज्यू 8वटा मन्त्रालय छन्, त्यसै गरी नयाँ भनेर भर्खर राजनीतिमा उदाएको रवि लामिछानेको रासपासँग 4वटा मन्त्रालय छन्। तपाईँहरूको यत्रो लामो राजनीतिक विरासत छ, तर पनि चर्चा चाहिँ किन छैन? एमालेका मन्त्रीहरूको भन्दा रासपाका मन्त्रीहरूले गरेका निर्णयहरूलाई हाइलाइट गरेको छ मिडियाले, जनताको पनि सर्वोपरि चासोको विषय बनेको छ। किन छायामा पुराना राजनीतिक दलहरू, के लाग्छ?
अब यो पनि तपाईँले अझ अत्यन्त महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। अब हामी चाहिँ के छ भने धेरै त्यसलाई सामाजिकरण मिडियाकरण गरेर भन्दा काम गरेर परिणाम देखाउने ढङ्गले लाग्ने हो। हामी परिणामलाई विश्वास गर्छौँ। अब मन्त्रीज्यूहरू हिजो क्याबिनेटमा नियुक्ति हुनुभएको छ, हिजो जानुभएको छ, आज मलाई लाग्छ ब्रिफिङ लिने कामसम्म सकिएको छैन, किन बिचमा बिदा पऱ्यो। अब त्यो ब्रिफिङै लिन सकिएन, कसरी कसले गर्नुभएको छ मैले टिप्पणी गर्न चाहन्न। तर नेकपा एमाले चाहिँ एउटा यस्तो जिम्मेवारी ढङ्गले यो सरकारमा प्रस्तुत हुन्छ, यो सरकारमा जान्छ र यो सरकारमा गएको छ, त्यसले चाहिँ परिणाममुखी जनताले के थाहा पाउने र सुन्ने देख्ने खालका कामहरू गर्छ। त्यो ढङ्गले अनि तपाईँहरूको मिडियाका साथीहरूले, आम नागरिकहरूले, आम सबैले चाहिँ थाहा पाउने ढङ्गले चाहिँ काम गर्नको निम्ति परिणाममुखी ढङ्गले लाग्नुपर्छ नि भन्ने लाग्छ। त्यो ढङ्गले तपाईँहरूले थाहा पाउनुहुन्छ, केही समयमा परिणाम नै आउने गरेर काम अगाडि बढ्छ।
जस्तो राष्ट्रिय सभा त आखिरीमा गुमिसकेको राष्ट्रिय सभा फेरि उपाध्यक्ष चाहिँ नेकपा एमाले पाउने भयो। के छ प्रदेश जुन 7वटा प्रदेश संरचना फेरि त्यहाँ पनि नयाँ गठबन्धन बन्ला, के छ एमालेको दाबी कहाँ कहाँ छ माननीयज्यू?
राष्ट्रिय सभामा तपाईँले कुरा उठाउनु कहाँ गुमेको छ? राष्ट्रिय सभा निर्वाचन नभए कसरी गुम्छ? निर्वाचन भएपछि त
लगभग लगभग चाहिँ एमाले विहीन भइसकेको फेरि उपाध्यक्ष पाउनुभयो होइन त?
निर्वाचनमा चाहिँ निर्वाचन भइसकेपछि त्यस पछाडि पो त्यसको परिणाम आएपछि गुम्यो कि आयो भन्ने कुरा थाहा पाउनु पर्यो। अहिले अनुमानको भरमा अथवा अब के छ कसले बाहिर चर्चा गरेको भरमा यो गयो यो आयो भन्ने कुरा होइन। जब राष्ट्रिय सभाको निर्वाचन हुन्छ तब कसले के प्राप्त गर्छ भन्ने त्यतिखेर थाहा हुन्छ यो कुरा। त्यस पछाडि जहाँसम्म तपाईँले अब त प्रदेश सरकारहरूको कुरा गर्नुभएको छ, अब संरचनागत रूपमा प्रदेश सरकारको नेतृत्वमा प्रदेश सरकारका अब आवश्यकता अनुसार परिवर्तन हुन्छ। अब त्यसमा चाहिँ अब अहिलेको गठबन्धनले नै नेतृत्व निर्माण गर्छ। कुन कुन प्रदेशमा कस कसले नेतृत्व गर्ने र को को सहभागी हुने, काहीँ नेतृत्व प्रदेशमा एउटा दलले गर्ला, अरू सहभागी हुने गर्ला, काहीँ अरू सहभागी हुने, काहीँ कसले नेतृत्व गर्ला, त्यो चाहिँ अब छलफलको विषय छ। अब क्रमशः त्यो टुङ्गिँदै जान्छ र अहिले त्यो टुङ्गोमा पुगिसकेको अवस्था छैन।
जस्तो तपाईँले यति भन्दै गर्दा सबैभन्दा अहिले चर्चित र सबैभन्दा विवादास्पद प्रदेश बनेको छ प्रदेश 1, तपाईँको आफ्नै निर्वाचन क्षेत्र भएको प्रदेश पनि हो। कोशीलाई चाहिँ नेकपा एमाले कसरी हेर्नु भएको छ? त्यहाँका लागि त तपाईँ एउटा प्रभावशाली नेता हुनुहुन्छ, त्यहाँको चाहिँ केन्द्रीय चाहिँ अथवा सङ्घीय सांसद हुनुहुन्छ। के छ कोशीको विषयमा धारणा के छ माननीयज्यू, कसरी अगाडि बढ्छ कोशीमा?
स्वाभाविक रूपमा कोशी प्रदेश नेकपा एमालेको नेतृत्वमा बन्छ। त्यो अब त्यसमा किनभने नेकपा एमालेको 40 सिट छ, अब नेकपा माओवादी केन्द्रको 13 छ, अब त्यस पछाडि एकीकृत समाजवादीको 4 छ, जनता समता समाजवादीको 1 सिट भएको हिसाबले अब तपाईँ आफै अनुमान गर्नुहोस् न, अब हामी त्यत्रो ठुलो दल हुँदाखेरि नेकपा एमाले नेतृत्व नगर्ने भन्ने स्वभाव प्रश्नै रहँदैन। नेकपा एमालेको नेतृत्वमा कोशी प्रदेश सरकार बन्छ र हिजो नेकपा एमाले सुरु गरेका कामहरूलाई राम्रा कामहरूलाई पुरा गर्छ र अब अझै जनताका आशा आकाङ्क्षा अनुसारको कामहरू गरेर अघि बढ्ने कुरामा नेकपा एमाले दृढ ढङ्गले कोशी अगाडि बढ्छ भन्ने।
जस्तो तपाईँहरूले योभन्दा अगाडि नै कङ्ग्रेसको एउटा विद्रोही धारलाई चाहिँ त्यहाँ चाहिँ मुख्यमन्त्री बनाइदिनु भएको छ, के छ त्यो उहाँहरूसँगको कोअर्डिनेसन के छ? एकचोटि त फेरि धोका पनि पाइसकेको अवस्था छ, अब चाहिँ के हुन्छ अहिलेको जुन त्यहाँको सरकारसँग एमालेको समझदारी सहकार्यको विषय चाहिँ?
तत्कालीन परिस्थितिमा कङ्ग्रेसको ले चाहिँ हामीसित सहयोग माग्यो। हामीले विद्रोह को थियो, कसले गर्यो भन्ने हामीले थाहा पाएनौँ। कङ्ग्रेसको चाहिँ त्यो तत्कालीन त्यतिखेरको मान्यज्यूले चाहिँ अब मुख्यमन्त्री हुनको निम्ति कुनै संविधान व्यक्तिले दाबी पेस गर्ने अवसरमा उहाँले सहयोग माग्नु, नेकपा एमाले सहज ढङ्गले उहाँलाई सहयोग गरेको। अब काङ्ग्रेसले विद्रोह गर्यो कि के गर्यो त्यो हामीले थाहा पाउने विषय भएन। काङ्ग्रेसको केदार कार्कीजीले सहयोग माग्नु भएको थियो, केदार कार्कीजीलाई चाहिँ नेकपा एमाले सहयोग गरेको।
अब कोशीमा को बन्छ मुख्यमन्त्री? को कसको दाबी छ? एमालेबाट प्रभावशाली बन्न सक्ने मुख्यमन्त्री को हो? मान्यज्यू,
कोशीमा मुख्यमन्त्री पार्टीले उपयुक्त समय निर्णय गरिहाल्छ। अब मैले अहिले अब मुख्यमन्त्री बन्ने मान्छे लगभग अब सामान्यतः दलको नेतै बन्ने सम्भावना बन्नुहुन्छ। त्यसमा पनि अब हाम्रो पार्टीले आधिकारिक ढङ्गले निर्णय गरिनसकेको अवस्था हुँदाखेरि उपयुक्त समयमा सरकार बन्ने समय बन्ने र यो अवस्था आउँदाखेरि हाम्रो पार्टीले निर्णय गरेर अब अगाडि बढाउँछ। त्यसमा कुनै विवाद मतभेद रहने अवस्था छैन र रहँदैन।
जस्तो 7वटा प्रदेशमध्ये नेकपा एमाले दाबी कतिवटा गर्छ? एउटा ठुलो शक्तिको हिसाबले अहिलेको सरकार गठबन्धनको कतिवटा चाहिँ प्रदेश तपाईँहरूको नेतृत्वमा चल्छ, कतिवटा दाबी गर्न सक्छ एमाले?
अब यस्तो छ, मैले कोशीको कुरा तपाईँलाई भनिहालेँ। अब यो छलफल नगरिकन अब मैले अहिले तपाईँलाई यतिवटा भन्दाखेरि स्वाभाविक हो, नेकपा एमाले ठुलो पार्टी छ, प्रदेशहरूमा पनि हाम्रो उपस्थिति धेरै प्रदेशहरूमा राम्रो छ। त्यस हिसाबले अब त्यो हुँदा पनि हामी गठबन्धनमा पनि छौँ, हाम्रो उपस्थिति मजबुत हुँदाहुँदै पनि अब हामीले कतिपय ठाउँमा अब प्रदेशको नेतृत्व लिनुपर्ने हुनसक्छ, कतिपय ठाउँमा प्रदेश सरकारमा सहभागी हुनुपर्ने हुनसक्छ। त्यो परिस्थितिले चाहिँ निर्माण गर्ने भएको हिसाबले त्यो छलफलबाटै टुङ्गिन्छ र अब त्यो छलफलबाट टुङ्गिसकेपछि तपाईँहरू मिडियाका साथीहरूले त्यो जानकारी पाउनुहुन्छ।
हामी आजको संवादको अन्तिम अन्तिममा छौँ माननीयज्यू। जस्तो यो सरकार बनिसकेपछि जुन हिसाबले सुमना श्रेष्ठ शिक्षा मन्त्री बने लगत्तै विद्यार्थी सङ्गठन र विश्वविद्यालयमा हुने शिक्षकहरूको राजनीतिकरणलाई चाहिँ अब अङ्कुश लगाउनुपर्छ है, विश्वविद्यालयबाट राजनीतिलाई चाहिँ झिक्नुपर्छ भन्ने किसिमको बहस चल्दै गर्दा कति सार्थक छ यो मुद्दा? सम्भव रहला? विश्वविद्यालयलाई राजनीतिबाट चाहिँ बाहिर निकाल्नलाई कति सहज होला?
अब यो परिस्थिति चाहिँ उहाँले भन्नुभएको छ। अब हाम्रो परिस्थिति तपाईँ हामीले बुझेका छौँ, उहाँले बुझेरै भन्नुभएको होला। अब गर्नुहोस्, शुभकामना छ उहाँलाई।
कति सहज छ?
अब मैले यति भने उहाँलाई राम्रो। अब अहिले हामी विश्वविद्यालयहरूको अस्तव्यस्तता, विद्यार्थीहरूको पठन पाठनको समस्या, समयमा पुस्तक नपाउने, समयमा चाहिँ के छ भने अब परीक्षा नहुने,
परीक्षा फल प्रकाशन गर्न जटिल हो,
परीक्षा फल प्रकाशन नहुने, एउटा पढिसकेपछि फेरि त्यस पछाडि के अरे अर्को क्लास पढ्नलाई चाहिँ कति कुर्नुपर्ने, यो थुप्रै थुप्रै समस्याहरू छन्। विश्वविद्यालयमा ताला लाग्नेदेखि कलेजहरूमा ताला लाग्नेदेखि यी अनगिन्ती समस्याहरू छन्, दुर्व्यवहार कुरा छन्, राजनीतिकरण भएको छ, यो कुरा हामी सबै जानकार छौँ।
दुर्व्यवहारका कुराहरू हो,
अब नयाँ शिक्षा मन्त्री जानुभएको छ, उहाँले अब हामी गठबन्धनमा छौँ, उहाँले जुन आँटका साथ पहिलो उसमै भन्नुभएको छ, अब त्यो हामी गठबन्धनको तर्फबाट उहाँले भनेको कुरालाई सहयोग गर्न तयार छौँ र त्यो कार्यान्वयन गर्ने कुरामा हामीले गर्छौँ।
तपाईँहरूको गठबन्धन छ,
उहाँ अब त्यो ठाउँमा हुनुहुन्छ, मलाई लाग्छ त्यो कार्यान्वयन गर्ने कुरामा मैले अघि भने त शुभकामना छ, उहाँकोले जुन काम गर्न आँट गर्नुभएको छ त्यो शुभकामना दिएँ। अब त्यसले सार्थकता पाओस् भन्ने म आशा पनि छु र त्यो ढङ्गको कम्तीमा विश्वविद्यालय सुध्रिएर आओस्। अब आगामी दिनमा शिक्षा क्षेत्रमा हुने कुरा सबै खालका विभेदहरू अन्त्य पनि हुन्, सबै खालका अप्ठ्याराहरू होइन। अब नेपालको विश्वविद्यालयमा चाहिँ पढ्न सबै जानुपर्छ भन्ने वातावरण निर्माण होस्, त्यो कुरामा चाहिँ म शुभकामना दिन चाहन्छु।
सान्दर्भिकता चाहिँ कतिको छ? मेरो प्रश्न त्यहाँ रह्यो। अहिलेको परिस्थितिमा विद्यार्थी अथवा राजनीतिक दलहरूले आफ्नो चाहिँ सङ्गठन जुन जनवर्गीय सङ्गठन नराख्ने सान्दर्भिकता कति छ?
अब हेर्नुहोस्, अब असम्भव भन्ने कुरा केही छैन। असम्भावना परिणत गर्न त्यसले चाहिँ कति कठिनाइ हुन्छ, कति अप्ठ्यारो हुन्छ, यसमा त दलीय सहमतिको आवश्यक पर्ला, राजनीतिक दलको सहमति पनि आवश्यक पर्ला, अब लगायतका सम्बन्ध लाइन एजेन्सीदेखि सबैको सहयोगमा निर्माण हुन सक्ने परिस्थितिमा भर पर्ने कुरा हो। अब असम्भव भन्ने त कुरा रहँदैन, तर त्यसलाई सम्भव बनाउने कुरामा कसरी लाग्ने त्यो लाग्ने कुराले नै भर पर्छ जस्तो लाग्छ मलाई।
जस्तो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त अब विद्यार्थी राजनीतिको अस्तित्व सकियो भनेर केही अगाडि बोली पनि सक्नु भएको विषय हो। एमाले चाहिँ के गर्छ भनेर सम्पूर्णको चासोको विषय रहन्छ। एमाले पार्टीले चाहिँ कसरी सोचेको छ विश्वविद्यालयलाई?
मैले विश्वविद्यालय गुणस्तरीय शिक्षा उत्पादनको थलोको रूपमा विकास गर्नुपर्छ, यसलाई शैक्षिक हबको रूपमा, अनुसन्धान केन्द्रको रूपमा विकास गर्नुपर्छ। कम्तीमा विश्वविद्यालयले चाहिँ पठन पाठनको क्यालेन्डर बनाएर चाहिँ अब अगाडि बढ्नुपर्छ। कुनै कुरामा ढिलासुस्ती गर्नु हुँदैन, त्यसलाई स्वच्छ पारदर्शी ढङ्गको ले अगाडि बढ्नुपर्छ भन्ने कुरामा एमाले सधैँ कल्पना गरेको विषय र एमाले त्यो ढङ्गले अघि बढ्नुपर्छ भन्ने कुरामा लागेको छ। अब त्यति गर्दा गर्दै पनि सबैको हकहित पनि सुरक्षित हुनुपर्छ, उहाँहरूको राइटलाई पनि कम्तीमा चाहिँ हनन हुन दिनु हुँदैन भन्ने कुरा त हामी प्रष्टै छौँ। अब त्यसको निम्ति विश्वविद्यालय लाई नै समस्या बनाउने खालको अवस्था निर्माण हुँदैन, यसलाई सुधारेर जानुपर्छ, सुध्रेको अवस्थालाई निर्माण गरेर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले म त्यसरी जानुपर्छ भन्ने लागेको छ।
जस्तो माननीयज्यू, अब बजेट निर्माणको चरणमा छ व्यवस्थापिका संसद, अथवा चाहिँ त्यो बजेटको छलफलको विषय अब प्रारम्भ हुँदैछ कि?